सबैलाई नमस्कार। म लेखनाथ ढकाल, मेरो साथमा हुनुहुन्छ साथी मङ्गलजी। हामी दुईजना साइकल यात्रा गर्दै गर्दै आज मनकामना मन्दिर दर्शन गर्ने क्रममा छौँ। यहीँबाट सम्पूर्ण भक्तजन साथीहरूलाई मनकामना मन्दिर मकरानचुलीबाट सबैलाई भगवानको आशीर्वाद रहिरहोस् भनेर यहीँदेखि कामना गर्दै बिहानी रमाइलो यात्रा सकाएर म फर्कने तर्खरमा छु। यो मन्दिर हेटौँडा नजिकै भएको एउटा धार्मिक स्थल हो। म यहाँबाट ओरालो फर्कने तर्खरमा छु। म आउने टाइममा पिप्ले कुनाबाट उकालो चढ्दै चढ्दै अफिलबाट म यहाँ आइपुगेको थिएँ भने म अहिले ओरालो झर्ने क्रममा छु। म ओरालो झर्ने ठेकी चोक हुँदै डाउन हिलबाट म सिँचाइ टोल निस्किएर हेटौँडा भएर म घर फर्कने तर्खरमा छु। म अहिले ठेकी चोक ओर्लिरहेको छु। ओरालो छ, एकदमै रमाइलो अनुभव गर्दै गर्दै प्राकृतिक छटाहरू निहाल्दै निहाल्दै आफ्नो वरिपरि भएको वातावरणलाई आफ्नै आफ्नै ढङ्गबाट तपाईँहरूमाझ ल्याउँदै देखाउँदै म आइपुगेको छु। यहाँबाट म तपाईँहरूलाई ठेकी चोक देखाइरहेको छु। यो ठेकी चोक यहाँबाट ओर्लिएपछि हामी सिँचाइ टोल हेटौँडा पुग्नेछौँ। मकवानपुर क्याम्पसको पूर्व उत्तरपट्टि साइडको कर्नर पुग्नेछौँ भने म यहाँबाट ओर्लिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। एकदमै ठाडो उकालो छ। साइक्लिङ गर्दै गर्दै एउटा हातमा क्यामेरा छ भने अर्को हातमा साइकलको ब्रेकिङ गर्दै गर्दै म ओर्लिरहेको छु। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै देशका विविध क्षेत्रमा साइकलबाट पुग्ने क्रममा आजको यात्रा दुईजना म र साथी मङ्गलजी हामी मनकामना आइपुगेका थियौँ। मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि साइकल यात्रा गर्दै गर्दै माछा प्लानको उकालो कटेपछि हेटौँडा रिसोर्ट छिरेर मनकामना अफिल उकालो उक्लिँदै उक्लिँदै म पिप्ले कुनाबाट मनकामना आइसकेपछि मनकामनाबाट रिटर्न हुने क्रममा म ठेकी चोकदेखिको ओरालो ओर्लिँदै म सिँचाइ टोल जाने बाटोमा म अगाडि बढिरहेको छु। एकदमै रमाइलो अनुभव भइरहेको छ। हामी दुईजना छौँ, साथीलाई देख्न सक्नुहुन्छ, उहाँ पनि एकदमै तन्दुरुस्तीको साथ मसँग साइक्लिङ गरिरहनु भएको छ। आउने जाने धेरै यात्रीहरू मनकामना जाँदै हुनुहुन्छ, भगवानको समीपमा जाँदै हुनुहुन्छ। हामी पनि खुसी भएर यात्रा सकाएर ओर्लिरहेका छौँ। साइकल एउटा स्वस्थताको प्रतीकको रूपमा रहेको एउटा एकदमै राम्रो सजिलो यातायातको साधन हो, जसबाट हामी स्वस्थ रहेर विभिन्न क्षेत्रमा घुम्न सक्छौँ, पर्यटकीय क्षेत्रहरूलाई उजागर गर्न सक्छौँ। तपाईँहरूमाझ यसरी मैले विविध ठाउँमा गएका भिडियो फोटोहरू लिएर आउने गरेको छु। तपाईँहरू हेर्नुहुन्छ र त्यही ठाउँमा आफू पनि जान सक्नुहुनेछ। मैले गएका ठाउँहरू, मैले देखेका चिजहरू तपाईँलाई पनि देखाउन पाइरहेको हुन्छु। साइकल एउटा सुरक्षित माध्यम हो जसबाट एक्सिडेन्टको सम्भावना थोरै कम हुन्छ। अहिले भइरहेको दुर्घटनालाई न्यूनीकरण गर्नको लागि पनि साइकल यात्रा एकदमै राम्रो साधनको रूपमा लिन सकिन्छ। बाटो साना साना गल्लीहरू छन् जसमा ठुला ठुला गाडीहरू छिराउँदा ट्राफिकिङ समस्या भइरहेको अवस्थामा साइकलबाट ट्राफिकिङ समस्या पनि कम हुन्छ, भिडभाडलाई न्यूनीकरण गर्न सकिन्छ। पेट्रोलियम पदार्थको खपतलाई न्यूनीकरण त मेन कुरा नै भइहाल्यो, जसबाट आर्थिक समृद्धिका कुराहरू हुनेछ। हामीले समृद्धिका कुराहरू बोलेर मात्रै हुँदैन, हाम्रो व्यवहारमा पनि लागू गर्नुपर्ने हुन्छ। हामी आफै समृद्धिमा सरिक हुनुपर्ने हुन्छ। हामीले आफै खर्चलाई कम गर्न, खर्चलाई न्यूनीकरण गर्न आफैबाट सुरु गर्नुपर्ने हुन्छ, जसको इक्जाम्पलको रूपमा हामी साइक्लिङ गरिरहेका छौँ, वातावरण जोगाइरहेका छौँ, समाज प्रदूषित हुनबाट बचाइरहेका छौँ।
हामीले साइकल यात्रा सँगसँगै स्वास्थ्यलाई पनि पर्यावरणलाई पनि ध्यान दिँदै दिँदै सरसफाइ अभियान पनि चलाइरहेका छौँ। हामी पुगेका ठाउँहरू सरसफाइका विविध क्रियाकलापहरू गर्दै अगाडि बढ्ने गरेका छौँ। हामी जहाँ पुग्छौँ त्यो ठाउँलाई हामी सम्भव भएसम्म हाम्रो साथीहरू, साइक्लिङ ग्रुपका साथीहरू मिलेर सरसफाइका विविध क्रियाकलाप गरेर त्यो ठाउँलाई सफा गर्ने गरेका छौँ। हामी मन्दिर, देवालय, विभिन्न तीर्थस्थलहरू हामी साइकल यात्राबाट पुग्ने क्रममा कहिले कता कहिले कता गइरहेका हुन्छौँ। हामी सम्भव भएसम्म एभ्री स्याटरडे 12, 15 जना 20 जनाको साइक्लिङ ग्रुपहरू हामी साइकल यात्रामा हुन्छौँ भने कुनै निश्चित ठाउँमा गएर केही समय बसेपछि त्यहाँको सरसफाइ क्रियाकलापमा अगाडि बढाएर हामी यात्राबाट फर्कने गर्छौँ। यो क्रियाकलाप अघि बढिरहेको छ, अगाडि बढाउँदै लैरहेका छौँ। जिन्दगी यात्रा हो, यात्राका हरेक यादहरूलाई तपाईँहरूसँग साट्दै साट्दै हामी अगाडि बढ्ने तर्खरमा छौँ। अहिले हामी मनकामना मन्दिरबाट ठेकी चोक हुँदै ओरालो ओर्लिएर हामी अहिले यो पिप्ले अझै भनौँ हेटौँडा मनकामना भित्र बाटो निस्कने बाटोमा आइसकेका छौँ। यहाँबाट हामी बाहिर छिर्दै छिर्दै निस्कँदै निस्कँदै सायद यो ठाउँलाई सिँचाइ टोलको कुना भन्छ होला, सिँचाइ टोल निस्कनेछौँ। यहाँ हामी विभिन्न मन्दिरहरू भेट्नेछौँ। त्यो मन्दिरहरूको बाटो हुँदै हुँदै हामी सिँचाइ टोल कर्नर पुगेर मकवानपुर क्याम्पस जाने बाटोको कुनाबाट हामी सानो पोखरा हुँदै सानो पोखरा निस्किएर चौगडा हुँदै हटिया पुग्नेछौँ। एकदमै रमाइलो अनुभूति हुँदै हुँदै साइक्लिङ गर्ने क्रममा आफू स्वस्थ भइरहेको अनुभव भइरहेको हुन्छ। हामीलाई साइक्लिङ गरेर उकालो उक्लिने क्रममा अलिकति थकाइ लागे पनि त्यो थकाइ भनेको हाम्रो शरीरबाट प्रस्फुटित भएको रोग व्याध सबै हट्दै गएको, पसिनाबाट सबै बगिरहेको फिल गर्दै गर्दै ओर्लने क्रममा, साइकलबाट ओर्लने क्रममा हामी एकदमै खुसी भएर हामी त्यो हल्का दुखाइ दर्द सबै हटेर हामी एकदमै हेल्दी महसुस गर्दै गर्दै साइक्लिङ गर्न पाइरहेका हुन्छौँ। तपाईँहरू हाम्रो चेहरा देखेर खुसी हुन सक्नुहुन्छ, चेहरा देखेर अनुभव गर्न सक्नुहुन्छ। यो चाहिँ यात्रा जिन्दगी यात्रा हो, यो यात्रा साइक्लिङको हो, एकदमै खुसीको हो। यो पल यस्तै यस्तै पलबाट जिन्दगी बनिरहेको हुन्छ। हामी यसै गरी जिन्दगी बनाउने तर्खरमा छौँ। जिन्दगीलाई जसरी पनि मोड्न सकिन्छ, तर कसरी आफ्नो कारणबाट अरूले खुसी हुनेछन्, आफू खुसी हुँदै हुँदै अरूलाई पनि कसरी खुसी दिन सकिन्छ, अहिले भइरहेका नवपिँढीलाई कसरी साइकलमा जोड्न सकिन्छ, साइकल यात्रालाई बढावा दिन सकिन्छ भन्ने सोच बनाउँदै बनाउँदै अगाडि बढ्दै बढ्दै हामी अहिले सिँचाइ टोल कर्नरबाट सानो पोखरा चोक निस्कँदैछौँ। हामी दुईजना छौँ, साथी मङ्गलजी र म। यो रमाइलो यात्रा चलिरहेको छ। अन्य साथीहरू अन्तै राइट जानुभयो भने हामी दुईजना संयोगले सँगै भएका छौँ। मनकामना मन्दिर पुगेर ओर्लिरहेका छौँ। हामी आज मनकामना मन्दिर पुगेर घर पुग्ने क्रममा लगभग लगभग मेरो हिसाबले 30 किलोमिटर साइकल यात्रा हुनेछ, रमाइलो हुनेछ। मैले यसै गरी साइकल चलाउँदै हिँड्ने गरेको छु। कृपया अन्य व्यक्तिलाई सुरक्षित रहेर यात्रा गर्नुहुन बताउन चाहन्छु। आफूसँग अनुभव छ भने मात्रै हात छोडेर यसरी ह्यान्ड्स फ्री साइक्लिङ गर्नुहोला, तर मेरो ह्याबिट बनिसकेकोले मैले यसरी गरेको छु। सुरक्षित रहनुहुन सबैलाई फेरि पनि अनुरोध गर्दछु। रमाइलो साइकल यात्राको क्रममा छु। म सानो पोखरा नजिक नजिक आइपुगेँ। साइकल यात्राको क्रममा अगाडि बढ्ने क्रममा छु। जिन्दगीको यात्रालाई यादगार बनाउँदै साइकलबाट स्वस्थ बन्नको लागि आफूलाई भएको फाइदा अरूलाई पनि होस् भनेर बताउँदै बताउँदै साइकल यात्राको क्रममा हिँडिरहेको छु। म अहिले सानो पोखरा चोक आइपुगेर अहिले म अगाडि बढिसकेको छु। म यो मन्दिर गणेश मन्दिर चोक आइपुगेँ भने मैले अहिले हेटौँडाबाट हटिया जाँदै गरेको बाटो भेटेर म अहिले अगाडि बढ्ने क्रममा छु। म यहाँबाट अगाडि बढ्दै बढ्दै माछा प्लान एरियाबाट क्याम्प डाँडा हुँदै चौगडा भएर चौगडाबाट दक्षिणतर्फ अलिअलि उकालो लाग्दै लाग्दै हात्तीलेट हुँदै म चिसापानी पुग्नेछु, मेरो घर पुग्नेछु। साइकल यात्राबाट रमाइलो गरेको अनुभूतिहरू तपाईहरुसँग सेयरिङ गर्दै गर्दै यो भिडियो लिएर म आएको छु। यो मेरो भिडियो र साइक्लिङको कुनै पनि मेरो भिडियोहरू मन पराउनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल साइक्लिङ ज्ञानलाई अहिले नै सब्सक्राइब गरेर मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुन र सब्सक्राइब पछि नोटिफिकेसन बेल आइकन क्लिक गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दै हामीसँग साइकल यात्रा गर्न चाहनुहुन्छ भने कृपया म्यासेज, कमेन्ट केही गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दै फेरि यस्तै यस्तै नयाँ भिडियोमा भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। जय साइकल, हजुरको दिन शुभ रहोस्। बाई।